आइसिसी विश्वकप लिग-२ एकदिवसीय अन्तर्राष्ट्रिय प्रतियोगितामा सर्वाधिक रन बनाउने नेपाली ब्याटरको सूचीमा आरिफ शेख शीर्ष स्थानमा छन्। उनले जारी लिग-२ संस्करणमा 14 इनिङमा 70.57को स्ट्राइक रेटमा 463 रन बनाएका छन्। त्यसक्रममा आरिफले 3 अर्धशतकीय पारी खेलेका छन्। गत संस्करणको लिग-२मा पनि उनले राम्रो ब्याटिङ गरेका थिए, जहाँ आरिफले 25 पारीमा 5 अर्धशतकीय इनिङको सहयोगमा 595 रन बनाए र उनले सोही लय यसपालि पनि निरन्तरता दिएका छन्। ओडिआई करियरमा आरिफको उच्च स्कोर 84 रन हो, जुन इनिङ उनले गत जेठमा नेदरल्यान्ड्स विरुद्ध खेलेका थिए। यस संस्करणको विश्वकप लिग-२मा नेपालका लागि सर्वाधिक रन बनाउने सूचीमा कप्तान रोहित कुमार पौडेल दोस्रो नम्बरमा छन्। उनले यसपटकको लिग-२मा 17 इनिङमा 71.59को स्ट्राइक रेटमा 431 रन बनाएका छन्। त्यसक्रममा रोहितले एक शतक र एक अर्धशतकीय पारी खेलेका छन्। गत संस्करणको लिग-२मा उनले 32 इनिङमा 6 अर्धशतकको सहयोगमा 909 रन बनाएका थिए, जहाँ रोहित नेपालका लागि सर्वाधिक रन बनाउने ब्याटरको सूचीमा दोस्रो नम्बरमा रहे। नेपालका लागि जारी लिग-२ संस्करणमा सर्वाधिक रनकर्ताको सूचीको तेस्रो स्थानमा आरिफ शेख छन्। उनले 18 इनिङमा 78.35को स्ट्राइक रेटमा 409 रन बनाएका छन्। त्यसक्रममा आसिफले 3 अर्धशतकीय इनिङ खेलेका छन्। उनी गत संस्करणको लिग-२मा नेपालका लागि सर्वाधिक रनकर्ता बनेका थिए, जहाँ आसिफले 30 खेलमा 7 अर्धशतक र एक शतकीय पारीको मद्दतमा 934 रन बनाए। यसपल्ट भने उनी अपेक्षाकृत लयमा देखिएका छैनन्। आसिफ सामु अब आसन्न युएई र ओमान विरुद्धको सिरिजमा लयमा फर्किने सुनौलो मौका छ। नेपाल, ओमान र युएई बीचको लिग-२ श्रृङ्खला 10 मार्चदेखि काठमाडौँमा आयोजना हुँदैछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।